तलबाट दुई गरा रोपिसक्नु भयो। माथि पहाडहरू हेर्नुहोस्, पहाडको फेदमा।
आफ्नो नजिकको यहाँ राजकुमार लिम्बू दाजु हुनुहुन्छ। अनि
तपाईँहरूको श्रम संस्कृति पार्टीभित्र एउटा उत्पादन ब्रिगेड खडा गरेर पार्टीलाई स्थायी आम्दानीको स्रोतको रूपमा प्रस्तावित मेयर पनि चाहिँ छुपुमा छुपु हिलोमा धान कसरी रोपाउला अन्तिमसम्म हेरेर साथ दिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो सबैजना हिलो टेक्ने हिलो छुने भन्ने कुरा छन्। त्यसले गर्दाखेरि आज फेरि यो अचम्म।
ल नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यति बेला भने श्रम संस्कृति पार्टी धरान नगर कमिटीले धरान 6 पानबारामा यो किराँत चोक नेरी नजिकै माथि किराँत चोक भनेर भनिएको छ। किराँत चोक नेरी भने चाहिँ आज धान दिवस धरान 6मा आज यो धान दिवसको अवसरमा असार 15 को दिन धान रोप्ने कार्यक्रम राखेको छ। श्रमदान अन्तर्गत यो कार्यक्रम राखेको छ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। थोरै थोरै श्रमदाताहरू हुनुहुन्छ। आज धेरै ठाउँ कार्यक्रम जुधेकोले गर्दाखेरि थोरै श्रमदाताहरू हुनुहुन्छ, तथापि यहाँ धान रोप्ने काम चाहिँ भइरहेको छ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो सोचाइ हाम्रो हार्का साङपाङजीले ल्याउनु भयो जस्तो लागिरहेछ।
प्रस्तावित मेयर पनि चाहिँ छुपुमा छुपु हिलोमा धान कसरी रोपाउला भन्ने गीत जस्तै छुपुमा छुपु रोप्दै हुनुहुन्छ। यहाँनिर सबजना श्रमदाताहरूको लर्को लागेर यहाँनिर भने श्रम संस्कृति पार्टी धरान उपमहानगर कमिटीले यहाँनिर आज श्रमदान गर्दैछ। कृषकको धानबारीमा आएर साथीहरू धान खेतमा आएर यो हिलोमा यति बेला धान रोप्ने कार्यक्रम चलिरहेको छ। अब प्रविधिको प्रयोग गरिएको छ। हर्क साम्पाङले भने जस्तै संस्कृति, प्रविधि र प्रकृतिको प्रयोग अधिकतम प्रयोगबाट मात्र जीवन सफल रहन सक्छ, देश बन्न सक्छ भने जस्तै यहाँनिर ट्र्याक्टरबाट चाहिँ हिलो बनाउने काम गरिएको छ भने यतापट्टि रोपारहरू हुनुहुन्छ। यसरी चाहिँ उहाँहरू रोपिराख्नु भएको छ। दर्शक महानुभावहरू, अघि पनि मैले भने यहाँहरूलाई धरान 6 पानबारीको यो किराँत चोकमा एकजना कृषकको भने चाहिँ धान खेतमा यो रोपाइ हुँदैछ यति बेला। दर्शक महानुभावहरू, यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ।
लागि प्रस्तावित मेयर तनबहादुर राईज्यू एकदम मजाले धान रोप्नु हुँदो रहेछ, हरेक कुरामा पर्फेक्ट, मल्टी ट्यालेन्टेड।
मेरो सोचाइ नै यही छ। हाम्रो सोचाइ हाम्रो हार्का साङपाङजीले ल्याउनु भयो जस्तो लागिरहेछ मलाई। मैले बोलिराखेको छु, कुनै भत्काउने होइन, ऊ बनाउने पक्ष मात्रै। एमसिसी पनि खारेज हुनुपर्छ भन्नुभयो। सुकुम्बासीले त्यो बालेनले भनौँ भत्काइदिएको छ, तर बनाउने पक्ष हाम्रो हार्का साङपाङ हुनुहुन्छ। हाम्रो मेयर धरानबाट हामीले जिताएर पठाएको, उहाँ बोलोस् भनेर सांसदमा भनौँ त्यो सिंहदरबारमा हामीले पठाएको भन्दाखेरि उहाँ बोल्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ। हामीले यसरी सबै छुट्टै छ भनौँ एउटा हुटी त्यसले के थाम्छ भनौँ सबै भयौँ भने जे गर्नु पनि हामी सक्छौँ, जे काम पनि गर्नु सक्छौँ, घर बनाउन सक्छौँ, जो खेती गर्नु सक्छौँ।
बुवा, जस्तो अहिले श्रमदाताहरूद्वारा यो खेतमा अहिले रोपाइँ गरिरहेको छ, हजुर, पहिला चाहिँ यो खेत रोपाइँ गर्नुको लागि तपाईँले हाजिरा दिएर गर्नुहुन्थ्यो या कसरी गर्नुहुन्थ्यो पहिला?
पहिला त हाजिरा अब जतिखेर पनि हाजिरा दिनै पर्छ।
यो तपाईँको लगभग अहिले कति छ खेत, जम्मा कति छ खेत?
यो त अलिकति हो, पर पनि हो, तर हामी दुईजनाले बाँडेर रोपेको अहिले 5-6 कट्ठा मात्रै होला यहाँ।
यति यो 5-6 कट्ठा रोपाइँ गर्नको लागि हाजिरा दिएर रोपाउने हो भने कति खर्च लाग्थ्यो तपाईँको पहिला?
खर्च त अब त्यसमा 5-7 लाख रुपियाँ, 5-7 हजार रुपियाँ हुन्छ।
5-7 हजार दिएर रोप्नु लगाउनु
त्यति लाग्छ, बेसी पनि लाग्छ। तर अब यो जोताइको भिन्नै हुन्छ होइन, जोताइको हिसाब होइन।
हो,
अब यता आली लाउने हरेक गर्दाखेरि 8-10 हजार रुपियाँ लाग्छ।
8-10 हजार लाग्छ। आज त श्रमदान मार्फत कतिको सहज भइरहेछ?
एकदम सहज, मलाई सहज भएको छ होइन। हैसियत भनेको यस्तै हुन्छ होइन। अब आज 15 गते राष्ट्रिय धान दिवस पनि भन्नाले उहाँ हाम्रो जगत राईज्यूले यहाँ रोपौँ भनेर भन्नुभयो, ल ओके भने मैले, त्यो हुनाले हामी आज जुट्यौँ।
अब तपाईँको यो खेतमा सम्पूर्ण श्रमदाताहरू आउनु भएको छ, उहाँहरूले धान रोपिरहनु भएको छ, उहाँहरू श्रमदाताहरूलाई के भन्न चाहनुहुन्छ?
एकदम उहाँहरूलाई धन्यवाद, एकदम ठिक छ। मैले हेर्दाखेरि गावा पनि हाँसेको जस्तै रोपिराख्नु भएको छ, एकदम स्याबासी छ उहाँहरूलाई, चेलीहरूलाई, हाम्रो चेलीहरूलाई, हामी श्रम संस्कृति पार्टीका चेलीहरूलाई होइन। र हाम्रो अब पानमाराको, यो पानमाराको चेलीहरू हुनुहुन्छ होला, तर अब आइन्दामा वार्ड अध्यक्ष हामीले जित्नुपर्छ।
हस्, धन्यवाद।
धन्यवाद।
ल मधेसको रोपाई, मधेसको रोपाई श्रमदान हुँदैछ, पक्का बकैदा श्रमदान हो। तलबाट दुई गरा रोपिसक्नु भयो, माथि पहाडहरू हेर्नुहोस्, पहाडको फेदमा।
ए मन्त्री आउँदा मात्रै खेतमा पस्ने, यहाँ आउनु यहाँ।
ल ल ल ल ल साथीहरू, दियो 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 दियो।
यो दुबोहरू त्यो सिरो थियो बढी, अनि त्यसले गर्दाखेरि हरेक पो लागेको छ, धन्न सक्ने भयो।
कति गरा रोप्ने आजको सोच गरेको छ?
आज 4 गरा छौँ, 4 गरा।
4 गरा।
अध्यक्ष दिनेश बान्ता सरले जगत सरलाई भनेछ यहाँ पार्टी अध्यक्ष, अनि उहाँले चाहिँ यसो खोजखाज गरेर यो गर्ने भनेर हिजो बेलुका सूचना हाल्नु भएको थियो। अनि आज बिहान आयौँ, तर एक दुईजना एक दुईजना गर्दै बिहान सुरुमा त दुई तिनजना मात्रै थियौँ। अब यो सबैजना हिलो टेक्ने हिलो छुने भन्ने कुरा छन्। त्यसले गर्दाखेरि आज फेरि यो अचम्मको कुरा चाहिँ के हो भने उहाँले हिलाइराख्नु भएको छ, हामीले बिउ पनि काट्यौँ, आली पनि लगायौँ, अनि उहाँले रोप्न तयारी गरेकै थिएन, उहाँले हिलाइराख्नु भएको थियो। अनि त्यसले गर्दाखेरि हाम्रो टिमले एक खालको काम देख्ने गरी गरी भनौँ।
तपाईँहरू पहिलोचोटि हो यसरी चाहिँ श्रमदानमा चाहिँ यो कृषिसँग सम्बन्धित कर्म गर्दै हुनुहुन्छ?
कृषिसँग हामी सधैँ पनि सहभागी चाहिँ हुन्थ्यौँ, यो कृषि सहकारी संस्थाले गर्थ्यो, आज पनि त्यहाँबाट चलिरहेछ, जहाँ विद्यार्थीहरू थुप्रो छन् होइन, त्यहाँ पनि थियो। तर यो चाहिँ हामी आफै गरौँ न एक खालको के चाहिँ हुन्छ भन्ने हिसाबले अब यसो हेऱ्यौँ। अब 4 गारा भनेपछि 4टा आली लाउँदाखेरि सकिने पनि, सबैजनासँग सल्लाह गरेर लु गरौँ भनेर सबैजना लाग्यौँ, सबैजनाले साथ दिएर अब भयो। नभएदेखि आली लाउँदा बिउ काट्न जानुपर्ने, कोही कोही चाहिँ यता आली लाउनु पर्ने भन्ने भयो नि त। त्यसले गर्दा अनि फेरि बुढो बाजेलाई हामीले आली बिउ आली पनि लगाइसक्यौँ, बिउ पनि काटिहाल्यो, डोजर ट्र्याक्टर बोलाउनु भने बोलाइहाल्नु भयो क्या। अनि त्यस पछाडि रोप्न त अब कति टाइममा सकिहाल्नु भयो। यो चाहिँ एउटा देखिने काम भयो। जोस् धरान पानमारी 6 को किराँत चोक छेउको 4 गारा चाहिँ श्रम संस्कृति पार्टीले आज धान रोपाइ पनि गर्यो, एउटा असार 15 को राष्ट्रिय दिवस पनि मनायो। हिलो छुनुपर्छ, हामी कृषि प्रधान देश पनि हो, त्यसको महत्त्व पनि छ। र कति चाहिँ अझ यहाँ कतिले भन्दै थियो 20 वर्षमा मैले हिलो टेकेँ भन्ने छ, कसैले धान रोपेको आज 15 वर्ष भयो बल्ल आज छुएँ भन्ने खालको छन्, उहाँहरूको चाहना पनि पुरा भएको छ। अब म त वार्षिक रूपमा यहाँ आइरहन्छु, वर्ष वर्षमा आउँछु, आइरहेको छु। र उहाँहरूलाई चाहिँ नौलो श्रमदाताहरूलाई चाहिँ राम्रो भयो भन्ने लाग्छ।
श्रम संस्कृति पार्टीलाई आज हिलो छुनलाई, धान रोप्नलाई चाहिँ किन आवश्यकता परिआयो आज चाहिँ?
आज असार 15 अनि हिजोदेखि नै मिडियामा सोधिरहेको थियो हामी कहाँ धान रोप्ने, कहाँ जाने, कि तल हाम्रो भुइँकबीकोमा जाने हो कि कन्ट्याक्ट गरौँ भन्ने खालको सल्लाह भइसकेपछि अब सधैँ यो पानमारी नै अलिकति कृषि क्षेत्र बढी भएको हुनाले यतै सम्पर्क गर्दा र हाम्रो ईश्वर लामिछाने चाहिँ कर्मचारी हुनुहुन्छ 4 नम्बरको, उहाँलाई सोद्धा छ त भोलि 11 बजीदेखि उता हुन्छ भनेर भन्नुभएको थियो। अब फेरि यता श्रम संस्कृति पार्टीले नै खोजेर रेडी गरेको ठाउँ किन नगर्ने भनेर हामी चाहिँ यता आएर गरेको। यो चाहिँ एक खालको एकलौटी पनि भयो यहाँ, यो चाहिँ श्रमदानबाट गरिएको रोपिएको भन्दा पनि त मिल्यो नि त ठ्याक्कै त्यो हिसाबले।
तपाईँहरूले यो रोपाइँ गरिरहनु हुँदाखेरि एउटा कुरा मेरो दिमागमा अस्ति दिन आइरहेछ, हुन त पार्टी अध्यक्षलाई पनि मैले भन्नेवाला छु, तपाईँलाई पनि म जानकारी जस्तै एउटा भनौँ न प्रश्न भन्दाखेरि पनि तपाईँहरूको श्रम संस्कृति पार्टीभित्र एउटा उत्पादन ब्रिगेड खडा गरेर पार्टीलाई स्थायी आम्दानीको स्रोतको रूपमा लिनको लागि यो कृषि योग्य जमिनहरूलाई लिजमा लिएर तपाईँहरूले गर्न सक्नुहुने त्यस्तो योजनाहरू केही छ?
होइन, त्यो त एकदमै उहाँले हामीलाई मान्य नभइकन मेयर हुँदाखेरि भन्नुहुन्थ्यो त, अब जङ्गलको पात पतिङ्गर भेला पारेर त्यसलाई चाहिँ कम्पोस्ट मलको रूपमा तयार गर्ने, अनि त्यस गरेपछि सार्वजनिक जग्गामा जहाँ खेती हुन्छ त्यहाँ चाहिँ कृषि उत्पादन गरेर अगाडि बढ्नुपर्छ भनेर दुई तिनचोटि उहाँले उठाउनु भएको थियो। अब बिचमा चुनाव आयो, चुनावमा के भयो त्यहाँदेखि उहाँ लाग्नु भएको छ उता। त्यो हिसाबले गर्दाखेरि उहाँको कन्सेप्ट चाहिँ छ त्यो कुरा, र त्यो पोसिबल पनि छ। हामी एक ठाउँमा समूहमा बस्यो भने 2-4 बिघा, 8-10 बिघा, 15-20 बिघा जग्गा त्यस्तो भेट्यो भने हामी गर्न पनि सक्छौँ, जहाँ चाहिँ पानीको सुविधा भयो भने। भएन भने बर्खामा त जहाँ पनि हुन्छ। त्यो हिसाबले गरेर पनि हामीले त्यो श्रममा चाहिने खाद्य वस्तु चाहिँ त्यसबाट आपूर्ति गऱ्यौँ भने हामीलाई के अरे आर्थिक सहयोग चाहिँ खालि खर्च तरकारीमा मात्रै हुन्छ। त्यो त्यसरी गर्न पनि सकिन्छ। त्यो एकदम राम्रो कन्सेप्ट छ। र अब कतिले सामाजिक सञ्जालमा चाहिँ सार्वजनिक रूपमा चाहिँ खेती गरेर त्यो चाहिँ विपन्न वर्गलाई दिने भनेर पनि उठाइरहेको छ। त्यो कुरा पनि गरियो भने एउटा परिवारमा मात्रै एक छाक मात्रै टर्यो भने पनि त कमसेकम राष्ट्रलाई ठुलो टेवा हुन्छ भन्ने जस्तो लाग्छ। र तपाईँले भनेको ठिकै हो, त्यो गर्नुपर्छ भन्ने लाग्छ मलाई।
अब यो आज धरान 15 धान दिवस पनि भनिन्छ होइन? धान दिवसको दिन नेपालैभरि धान रोपे, असार 15 धान नेपालैभरि धान रोपिराख्नु हुने तमाम कृषकहरूलाई के भन्न चाहनुहुन्छ?
15।
यहाँहरूलाई सम्पूर्णलाई सम्मान छ। अब मान्यज्यूले भन्नुहुन्छ नि त, दिनभरि नेट इन्टरनेट सामाजिक सञ्जालमा कम्प्युटरमा चाहिँ अल्मलिने अनि अन्तिममा भोक लागेपछि त्यही कृषकले उत्पादन गरेको चिज के खाने खोजी खोजी किनी किनी खानुपर्ने अवस्था हुन्छ। त्यसो भए त्यो कृषकलाई हेला गर्नु हुँदैन। कृषक भनेको चाहिँ हाम्रो अन्नदाता हो होइन। कृषकले मिहिनेत नगरे, हिलोमा नडुबे होइन, झार जङ्गलमा चाहिँ नडुबे, मलमूत्रमा चाहिँ नडुबेदेखि हामीले त्यो खाने खाद्य वस्तुहरू प्राप्त हुँदैन। त्यसो हुनाले उहाँ सम्पूर्ण कृषकहरूलाई, देशैभरिका कृषकहरूलाई अत्यन्त धेरै धन्यवाद र शुभकामना व्यक्त गर्न चाहन्छौँ। र यहाँहरूले लगानी गरिरहेको, यहाँहरूले कृषि उत्पादन गरिरहेको त्यो कृषि चाहिँ अत्यन्त धेरै ठुलो फलोस् र हाम्रो चाहना हिजो कति वर्ष अगाडि चाहिँ कोरियालाई दिन्थ्यो अरे गाउँहरू होइन, मकैहरू, धानहरू, हाम्रो फेरि पनि त्यो दिने हैसियत चाहिँ हाम्रो कृषकहरूले नै बनाउने हो। त्यसो हुनाले त्यो हैसियतमा पुगोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
अब यसरी चाहिँ खेती गरिराख्दाखेरि होइन अलि
अलिकति जहाँ पानी लाग्दैन, जहाँ सुक्खा हुन्छ त्यसलाई चाहिँ बस्तीको वर्गीकरण गरेर खेती योग्य जमिन 2 बाली 3 बाली हुनेलाई चाहिँ खेती नै मा नै त्यसलाई चाहिँ प्रयोग गर्नुपर्छ, जसले गर्दा उत्पादन हुन्छ। जस्तो हामीले बाजराकै एक्जाम्पल लिउँ न, बाजराको धान जतिको काहीँ पनि त्यस्तो राम्रो फल्दैन थियो। त्यो बाजरा अहिले सबै घर उम्रिएको छ। अब यो पानमारी पनि सेकेन्ड, अहिले पानमारा मुसुली मनसुली भन्यो भने सबैले किन्छन् नि त होइन, तर यहाँको धान हुँदैन, त्यो यहाँको ब्रान्ड मात्रै हो, यहाँको धान कम हुन्छ होइन, जति बजारमा बिक्री भएको छ त्यो होइन। त्यसो हुनाले गर्दाखेरि यसरी अब उत्पादन नहुने त होइन, भएको छ, तर उत्पादनलाई पनि प्लटिङ गरेर सिधाइरहेको हुँदाखेरि उत्पादन हुने कुरालाई चाहिँ उत्पादनमा राखेर त्यो कहाँ बस्ने, कहाँ चाहिँ वासस्थान बनाउने भन्ने कुरा चाहिँ त्यो हेर्नुपर्छ भन्ने लाग्छ मलाई। हुन्छ धन्यवाद।
हुन्छ, हस्, धन्यवाद। ल दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ तल्लो गरा सिद्ध्याएर त्यसलाई माथिल्लो गरा आउनु भएको छ र पर जम्मा तिनवटा गरा छ, त्यति गरा चाहिँ उहाँले रोप्नुहुन्छ। भर्खरै धनबहादुर राईसँग नि कुरा गऱ्यौँ र श्रम संस्कृति पार्टीले एउटा उत्पादन ब्रिगेड खडा गरेर चाहिँ अब खेती कृषि गरेको थियो भने जहाँबाट पार्टीले आम्दानी पनि गर्न सक्थ्यो भन्ने कुरा पनि हामीले गरेका छौँ। जहाँसम्म पार्टी अध्यक्षले सुन्नुभयो भने यो कुरालाई चाहिँ उहाँले मनन गर्नुहुन्छ होला पनि भन्ने लागिरहेको छ। र आज असार 15 धान दिवस, धान दिवसको अवसरमा नेपालैभरि तमाम कृषकहरू यति बेला धान रोप्दै हुनुहुन्छ, मधेसतिर पनि रोप्दै हुनुहुन्छ। यो भनौँ न यो मधेस चुरे पहाडको फेदीमा पर्छ। यो तपाईँले देखिराख्नु भएको छ, यतापट्टि चुरे पहाड छ, चुरे पहाडको यो फेदीमा रहेर उहाँहरूले यसरी धान रोपिराख्नु भएको छ। पार्टीको आजको यो श्रमदाताहरूको, श्रम संस्कृति पार्टीका श्रमदाताहरूको धान रोप्ने कार्यक्रम चलिरहेको छ। यो पानबारी धरान 6मा यहाँनिर कोही व्यक्तिको जग्गामा आएर मलाई लाग्छ पार्टीको श्रमदाता हुनुहुन्छ होला, उहाँको खेतमा आएर उहाँहरूले चाहिँ यति बेला धान रोपिराख्नु भएको दृश्य हो यो। तपाईँहरू भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी पनि गराइदिनु होला भन्न चाहन्छु। र यदि हुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र भिडियोलाई सेयर पनि गरिदिनु होला भन्दै बिदा पनि हुन चाहन्छु। हस्त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्। नमस्कार अध्यक्षज्यू, परिचयबाट जाउँ पहिला।
नमस्कार हजुर, मेरो नाम चाहिँ जगत राई हो। म चाहिँ धरान 6 मा बस्छु। हजुर,
तपाईँ श्रम संस्कृति पार्टीको धरान 6 को अगुवा श्रमदाता, अध्यक्ष त होइन नि फेरि?
अगुवा हजुर सर, अगुवा श्रमदाता म चाहिँ।
अध्यक्ष पनि भन्छ, यहाँको श्रमदाता भनौँ, श्रमदाता, अगुवा श्रमदाता भनौँ न, अध्यक्ष त त्यो पछि आउँछ होला मलाई होइन, त्यो अगुवा श्रमदाता।
हजुर ठिकै छ, बुझियो।
हजुर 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 हजुर।
जे भए पनि अगुवा श्रमदाता हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ। यहाँ तपाईँहरूको वडामा आज पार्टीका श्रमदाताहरू धेरैजना देखिन्छ, तपाईँहरू रोपाइँमा जुटिराख्नु भएको छ। यो पहिला सरसल्लाह थियो या के थियो? यो कसको धान खेत हो होइन, तपाईँको हो या अन्य कसैको हो, या यो बारेमा जानकारी गराइदिनुहोस्।
यो चाहिँ मेरो चाहिँ होइन, मेरो यो आफ्नो नजिकको यहाँ राजकुमार लिम्बू दाजुको हुनुहुन्छ। अनि अब श्रमदान हामी हाम्रो पहिलादेखि नै पुर्खादेखि चलिआएको कुरा चाहिँ के छ भन्दाखेरि असार 15मा चाहिँ हामीले हिलो छुनुपर्छ, त्यहाँदेखि हाम्रो श्रम अब रोपाइँ सुरु हुन्छ भन्ने हाम्रो चाहिँ मान्यता छ र हामी हिलो छुनैपर्छ भन्ने पहिला पुर्खाहरू भनेको सुनेको र आज चाहिँ सुरु गरौँ न भन्ने उसले चाहिँ हाम्रो नगरको दिनेश दाजु हाम्रो यो दुर्गा सरहरूसँग सल्लाह गरेर यहाँ चाहिँ ल है भनेर हामी चाहिँ अब नेचुरल काम नै अब आली लाएर उ गरेर बिउ उखालेर नै अब अरूले त अब त्यसो देखाउने गर्छ, हामी चाहिँ कामै गरेर हामी चाहिँ अब काम गर्नेको पार्टी हो। हाम्रो अध्यक्षज्यूले श्रम गरेर मात्रै देश बन्छ भन्नुभएको एउटा मार्ग निर्देशन गर्नुभएको छ, त्यसको बाटोमा हिँड्ने मान्छे हो हामी त होइन। त्यसैले हामी चाहिँ यहाँ आज रोपाइँ गरेको। हजुर
हजुर, यहाँनिर आज देखियो तपाईँहरूको पार्टीको मूल मन्त्र संस्कृति, प्रविधि र प्रकृति भन्छ होइन।
प्रगति। हजुर हजुर
यहाँनिर तिनटै कुराको चाहिँ समायोजन देखियो कि। प्रविधि भन्नाले यहाँनिर ट्र्याक्टरबाट चाहिँ अब हिलो बनाइँदैछ, हिँडाइँदैछ होइन।
हजुर हजुर हजुर
अब प्रकृति त भइहाल्यो हाम्रो धान खेत होइन।
हजुर
संस्कृति भनेको के हो त भन्दाखेरि हामीले काम गर्नुपर्छ, धान यसरी रोपिन्छ भन्ने कुराको यो कार्यक्रम भइरहेको छ।
हजुर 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 भएर यो हाम्रो मेन उद्देश्य चाहिँ के छ भने हामी त अब यति उमेरसम्म आइसक्यो, अब आउने नानी अर्को पुस्तालाई हजुर हजुर त्यो अर्को पुस्तालाई चाहिँ हामी त काम पनि गर्छौँ, गरेर यसरी जानुपर्छ भन्ने।
म त्यही जोड्न लाग्दै थिएँ। हजुर हजुर
अब नयाँ टेक्नोलोजी भन्छ, एआईले त धान त रोप्दैन नि, एआईले त यहाँ धान रोप्दैन, त्यो उसमा डिजिटल उसमा त रोप्ला नि, तर हामी जस्तो नेचुरल आफैले हिलाएर यसरी चाहिँ रोप्दैन। त्यसैले हामी एआई होइन, हामी आफ्नै शरीरले अब यो नेचुरल काम गरेर अब पुर्खाले गरे जस्तो हामी गर्नुपर्छ र श्रमले मात्रै देश बन्छ भन्ने हाम्रो चाहिँ मूल उद्देश्य। हजुर
हजुर, यहाँ धेरैजना श्रमदाताहरू जुट्नु भएको छ, नगर कमिटीको हुनुहुन्छ होला, विभिन्न ठाउँको हुनुहुन्छ होला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ श्रमदाता?
हजुर हजुर। उहाँलाई धन्यवाद, उहाँहरू आइदिनु भएको छ, उहाँले बुझ्नु भएर आइदिनु भयो। श्रम गर्नुपर्छ, यो श्रम गरेर हामीले चाहिँ अब अर्को पुस्तालाई चाहिँ यसरी श्रम गर्नु पर्छ भनेर उहाँलाई देखाउनु पर्छ, सिकाउनु पर्छ भनेर उहाँले आइदिनु भएको छ। हाम्रो नगरको र धेरै वडाको हाम्रो चाहिँ श्रमदाताज्यूहरू आउनुभएको छ, उहाँलाई चाहिँ धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो पानबारी 6मा यस्तै छ। आज हाम्रो यहाँको पनि श्रमदाताहरू आउनुभएको छ, पानबारी 6को पनि सबैलाई एक मुष्टमा धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद। हजुर हुन्छ।
हस् हस्।